फुपूहरूको काम के भइरहेको छ आज? कोट्याउने काम भइरहेछ यहाँ। मुसा लुकेछ के हो?
यो पिङ्नु खेल्ने लहरा दसैँको लागि।
लहरा यसरी बनाइदो रहेछ होइन। यो बनाउँदा ठ्याक्कै एउटा याद आयो कि पहिला पहिला चाहिँ दसैँ तिहारमा चाहिँ पङ्गी खेल्दाखेरि यस्तै लहरा बनाइन्थ्यो होइन। यो चाहिँ नै अब अर्को केसको हुन्थ्यो अरे?
भुर्रेको
भिमलको, भिमल भनिन्छ माने, खरको यसरी बनाइन्थ्यो।
खरको तराईमा चाहिँ खर पाइन्न, अब परालको हुन्छ।
परालको हुन्छ। यो चाहिँ केसको लागि? यो चाहिँ केसको लागि बनाएको हो? धान बाँध्छन् कि पराल बाँध्नको लागि यसो यत्रो बनाइदो रहेछ। सर घुमायो, दुईटा मान्छे चाहिँ लाग्दो, यसमा चाहिँ दुईटा मान्छे लाग्दो रहेछ होइन। यो चाहिँ फर्स्ट स्टेज हो। अब पराल बाँध्नको लागि चाहिँ अर्को स्टेप हुन्छ। डक्क लगाएर यो पराल थुप्रो छ, यसलाई बाँध्नु पर्ने अलिअलि अलि गरेर। पराल बाँध्नको लागि, भारी बनाउनको लागि यति लामो बनाइदो रहेछ। सर माथि यति लामो बनाइरहेछ। अब यसलाई बसाल्नु पर्ने तलतिर होइन। ल यसरी चाहिँ बसाल्नु पर्ने, सर यसरी हाल्ने, रोक्नु है। म समातिदिनु जानु पराल ल्याउनु। यो त एक ठाउँ यहाँ एक ठाउँ त्यहाँ, यसलाई सपोर्टको लागि पराल हाल्नुपर्छ। ल त्यहाँ एउटा सपोर्ट।
यता रक्सी बोतल यता देखाउनु न भान्जा।
उता मान्छे रक्सी लिएर आउनु लाग्नु भएको छ।
ए रक्सी बोतल नखाँदै घन्नायो, खाएपछि पागलै बनायो, माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्सङ्गी सलाला।
बुम पुम बुम पुम बुम पुम बुम। ओहो, पराल बाँध्दा यस्तो पनि रमाइलो हुँदो रहेछ। यी डक्क यस्तो भारी बाँध्नुको लागि चाहिँ यस्तो गरिँदो रहेछ। यी हेर्नु त, सरर गीत पनि गाउने, मादल पनि बजाउने, डेक पनि बजाउने, यहाँ त रमाइलो पो भएको थियो होइन माइजू?
हजुर भान्जा, रमाइलो गर्नै पर्यो, एकान ट्याप लानै पर्यो।
एकान कतानु पर यसरी राख्यो पराल टक्क लाएर। यतिखेर मामा पनि विदेशमा काम गरिरहनु भएको छ होला, सम्झिनुहुन्छ माइजू? एउटा गीतबाट सम्झिनु त।
अहिले मलाई परान मरेछ भान्जा,
खाना खानुभयो कि खाएन मर्स्याङदी सलल भन्नु त।
अहिले भन्दिनँ भान्जा, अहिले पछि अहिले मेरो परान मरेछ, मेरो पेट सकिएछ भान्जा।
अलि पछि हो नि। हजुर,
अहिले पेट अडो छ, रक्सी मात्रै लागेछ। अब रक्सीले गर्दाखेरि म त्यस्तो अहिले भन्ने आउँदैन भान्जा, अहिले पछि आउँछ।
अलि पछितिर नि। ल ल ल, धन्यवाद। अब भारी कसरी बन्दो रहेछ यहाँ? अब यहाँ मजाले सुटाइया छ यो पराल,
नै
यसरी चाहिँ बनाइदो रहेछ। तनाक्क तनाक्क। कस्तो गाह्रो त भएन साला।
हल्का हुन्छ, धेरै पावर लाउनु पर्छ त।
ल घिउ भात खाएको आज निकाल्नु पर्ने भयो,
अब भात खाएर पचानै पर्यो हेर, होइन भान्जा?
बजाउनै पर्यो। हजुर हजुर माइजू। ए फोन आयो एउटा।
फोन आयो,
ल धनक्क ल ल जा ल जा। ओहो दामीको भारी बन्यो त सालो यार, यसरी बन्दो रहेछ होइन सालो? ओहो जे होस् बहिनी चाहिँ मजाले पाल्ने हुनु रहेछ यार। अब त माइजूको बुहारी मेरो बहिनी सालाले पाल्ने भए।
पाल्ने भयो, पाल्ने भयो भान्जा।
खुसी खुसी हुनुभएको छ हो कि होइन सालो? मङ्सिर आउनु लाग्यो त सालो यार, बिहा गर्ने भयो यार।
अब बिहा गर्ने भयो।
अब सकेपछि पल्टाएर लैजाने होइन। ल ओहो दामी भारी बन्दो रहेछ यार, यो त ट्र्याक्टरको टायर बनेर सालो यार। ल गुड। यसरी चाहिँ बन्दो रहेछ परालको भारी, हेर्न सक्नुहुन्छ। गाउँघरको काम यस्तै छ।